Sir, welcome to the Bindu podcast.
धन्यवाद, नमस्ते।
नेपाल चाइनाको सम्बन्धमा कुरा गर्दै गर्दाखेरि एकदम हामी बेसिक हिसाबले जाउँ। नेपालको लागि चीन कति महत्त्वपूर्ण र चीनको लागि हामी कति महत्त्वपूर्ण? पहिला चाहिँ हाम्रो लागि चीन कति महत्त्वपूर्ण?
पहिलो कुरो त तपाईँले यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद। र जुन चीन कति महत्त्वपूर्ण भन्ने कुरो सबैभन्दा नजिकको छिमेकी हो र विश्व अर्थतन्त्र, विश्व पोलिटिक्स, विश्वको गेम प्लेयर अथवा हरेक कुराहरूमा चीन अग्रपन्थीमा नम्बर 1 नम्बर 2मा हेर्दाखेरि विश्व शक्ति, विश्व हरेक कुराहरूमा चाहिँ चीनलाई लगभग संसारको नम्बर 1 नै छ। इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, इकोनोमी वाइज हेर्नुहोस्, पपुलेसन वाइज हेर्नुहोस्, डेभलपमेन्टमा हेरौँ, टेक्नोलोजीमा हेरौँ भन्दाखेरि हामीलाई अत्यन्तै भाग्यमानी भन्दा पनि भयो। हाम्रो समृद्धि जुन कुरा गर्ने हो भने चीनसँग सहकार्यले हाम्रो समृद्धिको लागि सहयोग गर्छ। र इतिहासदेखि अहिलेसम्म हेऱ्यो भने नि धेरै कुराहरू हामीसँग चीनसँग आदान प्रदान भइ नै रहेको छ। त्यसैले हरेक फ्याक्टरबाट नै हामीलाई चीन अति नै महत्त्वपूर्ण छ र एउटा छिमेकीसँग राम्रो सम्बन्ध राख्नु अत्यन्तै जरुरी पनि हो र हामीले इतिहासदेखि अहिलेसम्म हेऱ्यो भने सँगै नै भइ नै राखेको कुरा हो। त्यसैले अति नै महत्त्वपूर्ण नै छ। र त्यस्तै चीनको लागि भन्नुहुन्छ भने पनि उसले उनीहरूको पोलिसी पनि छ कि सबै थोक चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज गर्न सकिँदैन भनेर चीनले पनि सकेसम्म छिमेकीहरूको विकास र हरेक कुराहरूमा सहकार्य गर्ने नीति र छिमेकीसँग चाहिँ राम्रो राख्नुपर्छ भन्ने, राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने चीनले जुन नीतिले पनि चीनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हो। र मलाई लाग्छ हामीलाई नि अझ बढी हामी जस्तो डेभलपिङ कन्ट्री जुन विकासको लागि हामीले जुन अर्थतन्त्रको कुराहरू छ त्यसको हिसाबले पनि हामीलाई चीन अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो नजिकको माटो।
अब अलिकति चीन भन्ने बित्तिकै अब त्यहाँ चाहिँ विश्व व्यवस्थाको नेतृत्वकर्ताको रूपमा ऊ अघि बढेको छ, अमेरिकालाई उसले काउन्टर दिइरहेछ होइन। त्यस्तै उसको अर्को छिमेकी देश भारत जो आफै पनि इमर्जिङ देश हो। त यो सन्दर्भमा अलिकति जियोपोलिटिकली हामीले चीनसँगको सम्बन्ध अथवा भारत र अमेरिकाको सम्बन्धको कुरा गर्दाखेरि यसलाई चाहिँ कुन डिग्रीमा अथवा कसरी हेर्नुपर्छ?
यस्तो कुराहरूमा चाहिँ मलाई लाग्छ पहिला कुरो नेपालले चाहिँ आफ्नो धारणा, आफ्नो बाटो आफै क्लियर गर्नुपर्छ जस्तो लाग्छ र राष्ट्रिय स्वार्थ बलियो बनाउनुपर्छ।
विशेष गरी राष्ट्रिय स्वार्थ।
त्यसैले चीनसँग भारतसँग भन्दा पनि पहिलो कुरो हाम्रो आफ्नो स्वार्थ के हो, आफ्नो विदेश नीति के हो, आफ्नो स्ट्याटस के हो, त्यसलाई चाहिँ हामीले क्लियर बनाउनुपर्छ। यदि राज्य बलियो भएन भने केही पनि हुनेवाला छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आफ्नो स्ट्याटस क्लियर गर्नुपर्छ। अब बाँकी रह्यो चीनसँगको कुराहरू भन्दाखेरि चीनले कहिल्यै पनि हाम्रो राष्ट्रिय स्वार्थ, राष्ट्रिय उसमा पोलिटिकल्ली कुनै पनि उसमा चाहिँ उनीहरूको नीति पनि छैन, हस्तक्षेप पनि गरेको छैन अहिलेसम्म र गर्दा पनि गर्दैन, संसारभरि कहीँ पनि गरेको छैन। भन्दाखेरि उनीहरूको बुझाइ छ कि डेमोक्रेसी भनेको हरेक देशको आफ्नो थर्टो, आफ्नो लोकलाइज, आफ्नो माटो अनुसारको हुन्छ, हरेक देशले आफ्नो तरिकाले शासन चलाउने भन्ने कुरा हो। त्यो हिसाबमा चीन लगभग संसारको सबैसँग सम्बन्ध राख्दाखेरि क्लियर नै देखिन्छ। अब भारतको कुरा गर्नु भने हामी सबभन्दा नजिकको र ठुलो मार्केट हो, भाषादेखि सबै कुराहरू पनि हामीले अत्यन्तै राम्रो सम्बन्ध राख्नै पर्छ, अर्को विकल्प पनि छैन। बाँकी रह्यो ग्लोबल उसमा चाहिँ हामीले कुन रोल गर्ने, global politics, global economics, global पोलिटिक्समा चाहिँ हाम्रो के रोल हुन्छ भने चाहिँ हामीले आफूलाई आइडेन्टिफाई गराउनुपर्छ।
जस्तो नेपालले के लाग्छ तपाईँलाई अहिलेसम्म आफ्नो राष्ट्रिय स्वार्थको बारेमा नेपाल जानकार छ? किनभने यहाँ हरेक पार्टीहरू आउँछन्, हरेक परराष्ट्र मन्त्रीहरू परिवर्तन हुन्छन्, उहाँहरूको चाहिँ नेपालको राष्ट्रिय स्वार्थ के हो भन्ने कुरामा अलिकति डिलेमा भएको जस्तो देखिन्छ कि
अब छैन भन्न पनि मिल्दैन, किनभने राज्य चलाउने मान्छेले आइडिया छैन भन्न मिल्दैन। हामीहरू राज्य चलाउने मान्छे होइन, त्यो हामी राज्य चलाउने मान्छे होइन, त्यसैले उहाँहरूलाई बढी क्लियर होला।
त्यो काहीँ न कन्फ्युजन, डिलेमा जस्तो।
तर जहाँसम्म लाग्छ जुनसुकै पार्टी आउन्, जुनसुकै सरकार आउन्, नेपाल भन्ने एउटा वस्तु हो, पार्टी भन्ने अर्को। त्यसैले नेपाल चाहिँ रहनु पऱ्यो, नेपालको अस्तित्व र नेपालको स्ट्याटस चाहिँ सबै पार्टी आउँदा पनि चलाउन सक्ने हुनुपर्छ, किनभने व्यक्ति चेन्जेस भए पनि राज्य त चेन्ज हुँदैन, लोकेसन चेन्ज हुँदैन। त्यसैले चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा लेभलसम्म त पक्कै सबैले बुझ्नुभएको छ र एउटा राज्यको एउटा अभिन्न अङ्गको रूपमा एउटा मेरुदण्डै बनाउनुपर्छ जस्तो लाग्छ।
जस्तो हाम्रो छिमेकी भयो चीन र भारत, अब एउटा नेपालको एङ्गलबाट हेर्दाखेरि, नेपाली राष्ट्रिय स्वार्थबाट हेर्दाखेरि यी दुवै छिमेकी बराबर हुन् अथवा 19-20 अथवा 60-40 यस्तो के रेसियो वाइज हेर्न मिल्छ?
मिल्दैन मेरो विचारमा नेपालले अब त्यो त मिल्दैन, किनभने हाम्रो लागि दुवै बराबरै हुन्। अब कोहीसँग कारोबार बढी होला कम होला त्यो आफ्नो पार्ट होला, तर राज्यको हेर्दाखेरि चाहिँ छिमेकी उस्तै नै।
हुन त फेरि अब हाम्रो सभ्यतागत कुरादेखि लिएर सांस्कृतिक कुरादेखि लिएर होइन, अलिकति जनताको लेभलमा पनि बढी नजिक चाहिँ भारतसँग छौँ, प्लस खुला सीमा, त्यो हिसाबले हाम्रो सांस्कृतिक अलिकति निकटता पनि चिनको मेनल्यान्डसँग भन्दा पनि तिब्बतसँग बढी निकट छ होइन। त्यो एङ्गलबाट हामीले चिनलाई पनि सोही स्थानमा राख्न मिल्छ र?
होइन, एज अ राज्यले चाहिँ को नजिक को टाढा भन्नु मिल्दैन कि बाउले चाहिँ जो दुईवटा छोराहरू छन् कुन नजिक कुन टाढा त भन्नु लगभग त्यस्तै नै हो जस्तो लाग्छ। किनभने एज अ राज्य भएर चाहिँ को नजिक कुन टाढा हुँदैन। भारतसँग हाम्रो आफ्नै खालको सम्बन्ध छ, चिनसँग आफ्नै खालको सम्बन्ध छ, तर नेपालले चाहिँ यो नजिक यो टाढा भन्नु जस्तो लाग्छ।
चिनको अहिलेसम्म विशेष गरी यो दोस्रो विश्वयुद्धपछि जसरी माओको जुन रेजिम सुरु गरे चिनिया कम्युनिस्ट पार्टीको, त्यसमा चाहिँ मैले यसलाई तिनवटा एङ्गलबाट हेर्ने गरेको छु, तिनवटा कालक्रम। पहिलो चाहिँ माओको उसको शासन समयावधि, त्यसपछि देङ सियाओपिङ र पछि अहिलेको सी जिनपिङ राष्ट्रपति, उनले चाहिँ बिआरआईको कन्सेप्ट सुरु गरेपछि यो तिनवटा एक किसिमको एरालाई हामीले मूल्याङ्कन गऱ्यौँ भने नेपाल कुन चाहिँ एरामा बढी फिट भएको देखिन्छ इतिहासदेखि आजको दिनसम्म?
कुनसँग फिट भन्दा पनि चाइनाको कोअपरेसनको पार्ट हो। जुन बेला माओ इरा थियो त्यो बेला हामीहरू लगभग अर्थतन्त्र सबै कुराहरूमा लगभग उस्तै थियौँ, अझ कोही बेला हामी अझ बढी थियौँ होला त्यो जमानामा। र उनीहरूको पनि डेभलपमेन्ट डिफ्रेन्ट फेज हो, एउटा पोलिटिकल स्टेबिलिटी, आर्थिक स्टेबिलिटी र ग्लोबल पावर जुन एक्सपान्सनको पार्ट हो। तपाईँले अहिले भने तिनवटा पार्ट त्यही हिसाबले भए हो। त्यसैले कुनसँग फिट भन्दा नि हामी सबै समयसँग चाहिँ डिफ्रेन्ट तरिकाले कोअपरेसन गर्नुपर्ने कुराहरू नै हो। र पार्टिकुलरली देङ सियाओपिङको पालादेखि हामीहरू धेरै कुराहरूमा चाहिँ आवत जावतहरू बढी भएको छ। इभन माओको पालामा त्यही अनुसारको हाम्रो सन्धि सम्झौताहरू भएको छन्, देङ सियाओपिङको पालामा त्यही अनुसार भएको छन् र अहिले पनि त्यही अनुसार भएको छ। त्यसैले कुन समय ठिक भन्दा नि हरेक समय त्यो अनुसार नै ठिक थियो जस्तो लाग्छ।
अनि अर्को कुरा फेरि के छ भने आर्थिक रूपमा जसरी माओको पालोमा चिन लगभग टाट पल्टेको अवस्था थियो आर्थिक हिसाबले, आर्थिक एङ्गलबाट, देङ सियाओपिङले त्यसलाई चाहिँ एउटा अप्टिमम लेभलसम्म लिएर जाने बाटो खोलिदिए र पछिल्लो समय हामीले देखिरहेको छौँ चिन दोस्रो ठुलो अर्थतन्त्र भइसकेको छ। भने यो सन्दर्भमा हामी चाहिँ अहिले पनि संवैधानिक रूपमा हाम्रा नीति र विधिहरू आर्थिक रूपमा अझै पनि हामी खुला रूपमा आउन सकेका छैनौँ अथवा उदार अर्थ प्रणालीले हामीले अवलम्बन गर्न सकेका छैनौँ, जबकि हाम्रा छिमेकीहरू नै खुला अर्थ प्रणाली मार्फत विकासको एउटा लेभल तय गरिसकेका छन्। यो हामीलाई यो के बाध्य आइपर्यो, के बाधक हो?
बाध्य होइन, because विगत 40-50 वर्ष हेऱ्यो भने संसारमा हामी लगभग उस्तै उस्तै थियौँ। 40-50 वर्ष अगाडि अरू अरू देश र हामीहरूको खासै ठुलो फरक थिएन। त्यो बिचमा हामी पोलिटिकल अनस्टेबिलिटी भएर ट्रान्जिसनल पिरियड बढी विभिन्न किसिमका द्वन्द्वहरू भयो, अरूहरूले स्टेबल तरिकाले विकास गरे भन्दाखेरि विश्वभन्दा हामीहरूको 50 वर्ष पछाडि भयौँ। किनभने यसको सबैभन्दा ठुलो कारण चाहिँ पोलिटिकल अनस्टेबिलिटी हो। किनभने जस्तो हामीहरूको जस्तो देशहरूमा चाहिँ पोलिटिकल स्टेबिलिटी सबै संसारभरि नै पोलिटिकल स्टेबिलिटी र एउटा स्थिर नीतिगत सिस्टमको जरुरी हुन्छ। अब हामी कहाँ चाहिँ त्यो भएन। यो एउटा वर्षमा कतिवटा राज्य सरकार चेन्ज हुने, कतिवटा प्रधानमन्त्री चेन्ज हुने। तपाईँले सायद हेर्नुभयो भने 2044 पछाडि अहिलेसम्म कुनै पनि एउटा सरकार स्टेबल छ जस्तो लाग्दैन।
छैन।
भनेपछि त त्यो नहुनुको कारण नै त्यही हो जस्तो लाग्छ।
होइन, पोलिटिकल अनस्टेबल त छँदैछ त्यो हो, तर जस्तो हाम्रो आर्थिक नीति र विधिहरूको कुरा गर्ने हो भने हामीले त्यसरी 46 सालपछि एक तहको एक लेभलको चाहिँ खुला अर्थ प्रणाली हामीले अवलम्बन गऱ्यौँ, तर त्यसपछि हामीले त्यसलाई कन्टिन्युटी दिन सकेनौँ नि। इभन अहिले पनि समाज हाम्रो यो संविधानले चाहिँ समाजवाद मार्फत चाहिँ खुला अर्थ गतिविधि गर्नेलाई रोक लगाएको छ एक हिसाबले। तपाईँको जस्तै उद्योगीहरूलाई पनि कलेक्टिभ बार्गेनिङ जस्ता शब्दहरू संविधानले इङ्गित गरेको छ। त्यसले गर्दा त खुला रूपमा उद्योगी व्यवसायहरूले त लगानी गर्न नसक्ने भए फेरि।
होइन, नेपालको कानुनै हेऱ्यो भने खुल्ला रूपमा लगानी गर्न मिल्ने सबै थोक थ्योरिटिकल्ली हेऱ्यो भने हामीहरूसँग सबै थोक छ, नभएको कुरा केही छैन। तर कस्तो भने प्र्याक्टिकल जुन इम्प्लिमेन्टेसनको प्रब्लम भयो। मेरो विचारमा सबैभन्दा ठुलो त्यही भएर नि मैले किन भने पोलिटिकल अनस्टेबिलिटी नै सबभन्दा ठुलो प्रब्लम। जस्तो कानुन नीति अहिलेको नीतिले पनि लगानी गर्न खासै कसैलाई रोकेको छैन। जस्तो वान विन्डो सिस्टम भनेर 93-94तिरै आएको, जस्तो रामशरण महतले लिएर आउनुभएको पुँजीवाद जुन सिस्टम हो, अहिले पनि हामी लगभग त्यसैको बेसमा छौँ।
हो।
प्राइभेटाइजेसन थुप्रै कुराहरू नभए त्यसैले, तर हाम्रो चाहिँ नीतिगत सिस्टमेटिकली चाहिँ भएन र त्यसलाई फलोअप पनि भएन। र कुन मोडमा लाने भनेपछि जब सरकार चेन्ज भयो हरेकले आफ्नो पपुल्यारिटीको लागि नीतिहरू बनाउने भयो, त्यो पनि बढी पीडा हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले पनि अब इभेन प्रधानमन्त्री आफै चिजको विज्ञापन गर्नुहुन्छ होइन, सरकारी संस्थानको, अब कपडा उद्योग खोल्ने कुरा गर्नुहुन्छ, टायर बनाउने कुरा गर्नुहुन्छ। यो कुरा चाहिँ as a head of the स्टेटले गर्ने भन्ने कुरा हो र यो त आम रूपमा निजी कम्पनीले गर्ने कुरा यो त सामान्य रूपमा हो नि।
होइन, अब राम्रो कुरो हो, सरकारले चाहिँ अब आर्थिक विकास गर्नुपर्ने जुन सुरुदेखि लगानी गरेको स्टेट ओन कम्पनीहरू हुन्छ, चिनमा पनि सबभन्दा धेरै छ, धेरै जसो देशहरूमा त्यो बेलामा हाम्रो जुन स्टेट ओन कम्पनीहरू थियो त्यसलाई बलियो बनाउनु, स्वतन्त्र बनाउनु, स्वावलम्बी बन्नु डेफिनेटली राम्रो। अब यसलाई कसरी कन्टिन्युटी लाने, त्यसको डिमान्ड सप्लाईको कुराहरू, बजारीकरणको कुराहरू र यी सबै कुराहरू हुँदा हुँदै नि त्यसलाई चाहिँ मोनिटरिङ र सिस्टमको कुराहरू, किनभने हाम्रो देशमा सेम इन्डस्ट्री प्राइभेटले गर्यो भने चल्ने, सरकारले गर्यो भने नचल्ने हो।
हो।
त्यो चाहिँ अब ब्रेक गर्न सक्नु पऱ्यो। गोरखकाली रबर उद्योग घाटा खाने व्यवसाय नै होइन, सबैको गाडी छ, सबैले चलाउनुपर्छ, सबै मोटरसाइकल टायर छ, हामी इन्डियाबाट लिएर आउँछौँ भने नेपाली नै भयो भने किन नगर्ने भन्ने कुराहरू। अब डेरीहरू प्रोडक्ट भऱ्यो भने संसार होइन, हाम्रो संसारमा कति डिमान्ड पनि छ, हाम्रो आफैलाई पुगिरहेको छैन भन्दाखेरि त्यो पनि दुग्ध विकास संस्थान जस्तो संस्थालाई पपुलर भयो, मतलब त्यो चलाउन सक्ने कुरा हो, स्वावलम्बी हरेक घर घरमा चाहिँ इकोनोमिक बेनिफिट हुने कुराहरू। त्यसैले यो सबै कुराहरू राम्रो हो। अब यसलाई कसरी कन्टिन्युटी हुन्छ र जस्तो त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, अगाडि कसरी जान्छ भन्ने।
त्यो चिनकै सन्दर्भमा कुरा गरौँ। चिनले चाहिँ लामो समयसम्म क्वाइट डिप्लोमेसी अन्तर्गत उसले काम गर्यो विश्वव्यापी रूपमै, विभिन्न विदेश सम्बन्धको कुरामा पनि। तर बिआरआई आएसँगै उसले वुल्फ डिप्लोमेसीको एउटा रणनीति अङ्गीकार गरेको छ। त्यस अन्तर्गत विगतमा पनि हाम्रो नेपालको पनि चाइनिज एम्बेसीको जसरी संलग्नता भयो, कम्युनिस्ट घटकलाई, कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, अलिकति खुलेर अग्रेसिभली विभिन्न वक्तव्यबाजीहरू दिने कुराहरू, अब यसलाई आजको दिनबाट हेर्दाखेरि, किनभने गत भदौ 23 र 24 को घटनालाई पनि कहीँ न कहीँ त्यो चाइनिज डिप्लोमेसीको अग्रेसिभनेससँग जोडेर हेर्न सकिएला कि यसलाई अलग अलग हेर्ने?
अब नेपालको कतिपय कुराहरूलाई मलाई लाग्छ कि हामी आफैले पनि हाम्रै कारणहरू पनि थुप्रै हुन सक्छन् जस्तो लाग्छ। किनभने हरेक कुराहरूमा तत्कालीन राज्य संयन्त्र विभिन्न फ्याक्टरहरू हुन्छ। हामी चाहिँ कहिलेकाहीँ जेलाई पनि बाहिरी तत्त्वलाई दोष दिने गर्छौँ, त्यो हाम्रो नेचर पनि त्यति राम्रो जस्तो लाग्दैन।
अनि एम्बेसडरहरू आफै एक्टिभली लागेपछि त्यसलाई अलिकति हुन्छ नि अलिकति।
अनि अर्को कुरो चाहिँ जस्तो चिनियाहरू चाहिँ तिनवटा डिफ्रेन्ट एक्सन हो। अहिले चाहिँ उनीहरूलाई डेभलप र एउटा ग्लोबल डेभलपमेन्टमा चाहिँ उनीहरू साझेदार भएको हुनाले कतिपय इस्युहरूमा खुलेर बोल्छन् जो पहिला बोल्दैन थिए। त्यो चाइनिजको चेन्जेस नै हो। र त्यो चाहिँ किनभने अब हाम्रो चाहिँ एउटा लेभल पुगिसक्यौँ, अब चाहिँ हामी विश्व राजनीतिमा हामी इन्टर गर्न सक्छौँ भने थर्ड इरा जुन अहिले तपाईँले भन्नुभयो सी जिनपिङ इराको सुरुवात पनि हो। त्यसले चाहिँ ग्लोबल डेभलपमेन्ट, ग्लोबल इनिसिएटिभ, जुन पिपुलको लाइभलीहुड होइन, त्यो चाहिँ उनीहरूको जुन नयाँ इनिसिएटिभहरूले पनि देखाउँछ। अब किनभने पावरमा पावरफुल उनीहरू पनि अहिले लगभग अब विश्वको राजनीति हेर्नु भने आइदर अमेरिका आइदर चिन जस्तै देखिन्छ धेरै कुराहरूमा पावरको हिसाबले गर्दाखेरि त्यो आएकै हो।
अब चिनको बिआरआईले हामीले के विकास साझेदारको रूपमा मात्रै बुझ्ने कि त्योभन्दा बाहेक अरू पनि छ?
मलाई जहाँसम्म लाग्छ चिनको हरेक एक्टिभिटी उनीहरूले कहिले पनि पोलिटिकल्ली इन्भल्भ भएको छैन कुनै पनि ठाउँहरूमा। त्यसले गर्दाखेरि उनीहरूको जुन विकासकै साझेदारी, किनभने उनीहरूको जुन टेक्नोलोजी, उनीहरूको टेक्नोलोजी एक्सपोर्टहरू एउटा लेभलमा गएपछि टेक्नोलोजी एक्सपोर्टहरू र उनीहरूले चाहिँ सबैलाई चाहिँ बिआरआईलाई पनि के अरे चाहिँ ह्युमन गुड्स भने सबैको लागि युजफुल वस्तु हो भनेको छ। त्यसैले पब्लिक गुड्स, सरी पब्लिक गुड्स भन्ने हुनाले सबैलाई नै युज हुन्छ। इभन इन्डियामा पनि कुरा हुँदाखेरि किनभने बाटो त सबैलाई चाहिने हो र चाइनिजहरूले चाहिँ आफूले बनाएको टेक्नोलोजी, आफ्नो इनोभेसन चाहिँ सबैले युज गर्न पाउने, share the future of human kind, हरेक मान्छेले चाहिँ जानेको कुराहरू सेयर गरौँ भन्ने हिसाब हो। त्यो हिसाबले हामीले चाहिँ हरेक कुराहरूलाई पोलिटिकलाइज नगरिकन डेभलपमेन्टको एउटा पार्टनर, डेभलपमेन्टको एउटा फ्रेमवर्कमा हेर्दा पनि सजिलो हुन्छ जस्तो लाग्छ।
भनेपछि चिनियालाई विशेष गरी आलोचना गर्ने क्रममा वेस्टतिर चाहिँ यो डेप्ट ट्र्यापको जुन कुरा छ नि, यो चाहिँ यसलाई चाहिँ हावै भन्ने, हसुवा भन्ने अथवा उनीहरूको एउटा प्रोपागन्डाकै रूपमा लिने?
होइन, डेप्ट ट्र्यापलाई त म प्रोपोगान्डा नै भन्दा पनि फरक पर्दैन, किनभने सबै हामीहरूले पनि हेऱ्यो भने हाम्रै देशमा भन्नुहुन्छ भने संसारभरि चाइनिज डेप्ट कति छ हेर्नु होला होइन, हामीहरूकै पनि हेऱ्यो भने चाइनिज डेप्ट खासै धेरै छैन, टोटलमा 3% कम छ।
ए
भनेपछि कुनै पनि त्यस्तो ट्र्याप चाहिँ छ जस्तो लाग्दैन, किनभने हामीसँग हेर्ने सबभन्दा धेरै लोनहरू विभिन्न अरू अरू संस्थाहरूको पनि छ, सबै लोनहरू हामीले बनाएको थियो, तिर्न सकिरहेको छैनौँ भने अरूले लिँदा ट्र्याप नहुने, चाइनिजको लिँदा ट्र्याप हुने भन्ने चाहिँ भएन।
अब अलिकति इतिहासको पनि कुरा गरौँ। नेपाल चाहिँ ऐतिहासिक रूपमा एउटा फ्याक्ट हेर्दाखेरि के देखिन्छ भने चिन त्यति भरपर्दो मित्र होइन कि भन्ने जस्तो पनि देखिन्छ कि जस्तो भीमसेन थापाले युद्ध गर्दै गर्दाखेरि चाहिँ चिनको लिखित सम्झौता हुँदाहुँदै पनि उनले अपेक्षित गरे अनुसार चिनको समर्थन पाएनन्। त्यसै गरी नेपालको राज संस्था चाहिँ कुनै न कुनै हिसाबले चिनको संस्थापन पक्षसँग राम्ररी सदाशयता एउटा प्रकट गर्ने संस्थाको रूपमा थियो। तर अहिले विस्थापित राजाको कुरा गरौँ, राजा ज्ञानेन्द्र, उनी विस्थापित भइसकेको 8 वर्षसम्म पनि एउटा राष्ट्र प्रमुख, पूर्व राष्ट्र प्रमुखको रूपमा चाहिँ चिनले 8 वर्षसम्म रिकग्नाइज गरेन, होइन? भनेपछि चिन टोटल्ली ऊ आफ्नो स्वार्थमा केन्द्रित छ नेपालको सन्दर्भमा अथवा अरू देशको सन्दर्भमा भनेर भन्दा अत्युक्ति होला।
मैले अघि तपाईँलाई भने चिनको यसो हेर्दाखेरि सबैतिर संसारभरिमा हेर्नुभयो भने हरेक देशले इन्टरनल पोलिटिक्स कहिले पनि हस्तक्षेप गरेको देखिँदैन। जस्तो चाइनिजमा एउटा भनाइ छ, जुत्ता जति राम्रो भए नि आफ्नो खुट्टालाई सुहाउने हुनुपर्छ भन्छ, भनेपछि आफ्नो लोकलाइज हुनुपर्छ भनेपछि नेपालको डिसिजन नेपालीले गर्ने हो। त्यसैले not only Nepal होइन, अरू अरू देशमा पनि हेर्नु भने इन्टरनल डोमेस्टिक जुन डोमेस्टिक भाइलेन्समा चाइनाले कहिले पनि हस्तक्षेप गरेको देखिँदैन। तर उनीहरू विकासको साझेदार चाहिँ फेरि सबैसँग भएको छ। हाम्रो हरेक पालाहरूमा हेर्नुहुन्छ भने पहिलादेखि नै चाइनासँग हामी विकासको साझेदार पनि छौँ। जस्तो कुनै पनि समयमा हाम्रो चिनसँग विकासको साझेदार भएको छ, त्यसैले चिनको भाषा चाहिँ क्लियर देखिन्छ। डोमेस्टिक पोलिटिक्समा उनीहरू कहिले पनि हात हाल्दैन। विकासको सहायता जो सरकारमा आउँदा पनि एउटा देश टु देशको कनेक्सन एकदम राम्रो छ।
अब स्टेट टु स्टेटको सम्बन्धमा चाहिँ के पनि हुन्छ भने आन्तरिक रूपमा हस्तक्षेप नगरे पनि एउटा के हुन्छ भने बाह्य रूपमा ढाडस चाहिँ खोजिया हुन्छ कि कतिपय अविकसित देशहरूले। जस्तो भेनेजुएलासँग चाहिँ चिनको राम्रो सम्बन्ध थियो, एक किसिमको आर्थिक सम्बन्ध पनि गहन थियो। तर भेनेजुएलामा जसरी स्ट्राइक गर्यो अमेरिकाले, त्यो बेला त्यो मामिलामा चाहिँ चिन खुलेर समर्थन गरेन कि भेनेजुएलाको, किनकि ऊ पनि एज अ स्टेक होल्डर हो, संसारको लिड गर्ने देशहरूमध्येमा आउँछ चिन भने उनले एटलिस्ट भेनेजुएलाको तर्फबाट अथवा उसको समर्थनमा चाहिँ केही चिजहरू बोल्न पर्थ्यो भन्ने त प्रश्न छ नि फेरि चिनलाई पनि।
त्यही त मैले भनिहालेँ, अब लगभग उनीहरूको सबै ठाउँहरू अघि पनि तपाईँलाई भनेको थिएँ, धेरै जसो इन्टरनल राजनीतिमा चाहिँ उनीहरूले कहिल्यै पनि विकासको सबै देशमा साझेदार पनि सबैसँग चाइनाको राम्रो। र अब भेनेजुएलाको केसमा पनि स्टेटमेन्टहरू त आएको जस्तो लाग्छ मलाई, तर जुन भए पनि उनीहरूले चाहिँ त्यो आर्थिक हिसाबमा मात्रै बढी देखिन्छ, जस्तो नेपालमा हेर्नुहोस् अथवा सबै ठाउँमा हेऱ्यो भने। अनि त्यही मैले अघि नै भने जस्तो उनीहरूको हरेक देशको डेमोक्रेसी, हामीहरूले कतिवटा डेमोक्रेसी पनि हरेक देशको आफ्नो किसिमको डेमोक्रेसी र आफ्नो सिस्टम हुन्छ र आफूले चलाउनुपर्छ भन्ने चाइनिजहरूको मान्यता।
यसमा भनेपछि अब यसलाई चाहिँ हामीले कसरी बुझौँ भने चिनसँगको सम्बन्धमा चाहिँ भोलि मानव कुनै अर्को थर्ड कन्ट्रीबाट हस्तक्षेप भयो भने चिनले चाहिँ खासै समर्थन नगर्ने जस्तो देखियो होइन त?
होइन, समर्थनै नगर्ने अब त्यो भन्दा त भन्न सकिँदैन, अब राज्यको पोलिसी हामीले पनि चिनको पोलिसी कस्तो होला भनेर। तर अहिलेसम्म हामीहरूले देखेअनुसार चाहिँ उनीहरूले चाहिँ कसैको नि जुन आर्थिक हिसाब र सहकार्य डेफिनेटली गरेको छ, कसै देशको नि आन्तरिक मामलामा चाहिँ हस्तक्षेप गरेको देखेको छ कुनै पनि देशको।
अब नेपाल र चिनको कुरामा पिपुल टु पिपुलको सम्बन्धमा तपाईँको मूल्याङ्कन के छ, कसरी हेर्नुहुन्छ?
पहिलाभन्दा राम्रो भएको छ होइन, जस्तो धेरै चिनियाले नेपाल अझैसम्म राम्रोसँग चिनेको छैन जस्तो लाग्छ, नेपालीले पनि चिन राम्रोसँग चिन्न सकेको छैन। र जुन पहिलाभन्दा अहिले चाहिँ डे बाई डे बढिरहेको छ, विभिन्न किसिमका एक्सचेन्ज, ल्याङ्ग्वेज एक्सचेन्जहरू होइन, पर्यटन, लगानी सबै कुराहरूले चाहिँ अहिले बढिरहेछ। यो फेरि पिपुल टु पिपुल भनेको चाहिँ आजको भोलि क्विक आउटकम आउने कुरा नै, त्यसैले मेरो विचारमा जुन बढिरहेछ अझै राम्रै हुन्छ होला जस्तो लाग्छ।
विगतमा त चिनबाट राम्रै आर्थिक सहयोगहरूदेखि लिएर विभिन्न पूर्वाधारको विकास पनि सहयोग भएकै हो। तर पछिल्लो समयमा चाहिँ नेपाल चाहिँ अझै यो रेजिम चेन्ज हुने अवस्था एकदम व्यापक बढेको र त्यो सन्दर्भमा चाहिँ जस्तो के भनिन्थ्यो भने पहिला चाहिँ एउटा राज संस्था थियो जो स्थायी रूपमा संस्थासँग चिनको राम्रो सम्बन्ध थियो, तर राज संस्थाको बहिर्गमनपछि चाहिँ चिनको चाहिँ एउटा भरपर्दो मित्र शक्ति चाहिँ नेपालमा नभएको भनेर आकलन गरिन्छ कि जसको कारणले चाहिँ ऊ चाहिँ लगानी गर्ने कुरामा अझ विश्वस्त हुन नसकेको जस्ता टिप्पणीहरू सुनिन्छ कि।
टिप्पणी सुने पनि पछिल्लो स्टेजमा नै चिनको लगानी डाटाहरू होइन, फरेन एडहरू विभिन्न कुराहरू हेऱ्यो भने राम्रो नै छ। त्यसले अहिले पनि चिन अगाडि नै छ। त्यसैले त्यो त्यति सत्यता हो जस्तो लाग्दैन, किनभने हरेक सब चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको पोलिसीमा हेऱ्यो भने पछिल्लो स्टेजमा पनि थुप्रै लगानीहरू आएका छन्, थुप्रै इन्भेस्टमेन्टहरू पनि भएको छन्। बरु हाम्रै सर्टेन कुराहरू भने जस्तो नभए होला, तर आइराखेका छन्। फरेन एड पनि चाइनाबाट एडहरू पनि आइरहेका छन्, चाहिएको बेलामा सहयोग पनि गरि नै राखेका छन्। भन्दाखेरि त्यो ठ्याक्कै हामीले त्यस्तो भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
चाइनिज टुरिस्टको के छ नेपालमा आगमन?
लास्ट इयर अराउन्ड 1 लाख जति थियो होइन, तर हामीले चाइनिज टुरिस्टको चाहिँ भने जसरी चाइनामा मार्केटिङ गर्न सकेका
यो मतलब भारतपछि दोस्रो सङ्ख्या हो के अरे होइन चिनिया टुरिस्टहरूको?
छैनौँ। यसपालि तेस्रो कि दोस्रो के भनेको छ, अस्ति भर्खर नयाँ डाटा मैले हेरेको थिएँ। जे होस् हामीहरूको मलाई लाग्छ भारतपछि दोस्रो चाहिँ चाइनिज नै हो। र अझ ठ्याक्कै टुरिस्टै भन्यो भने अझ चाइनिज नम्बर 1 नै हुन पनि सक्छ, किनभने भारतको चाहिँ अब हामीसँग धेरै डाटाहरू पनि नहुने, कतिपय भेटघाटहरू गर्दा टुरिस्टै भएर आउने चाहिँ अहिले चाइनिजको नम्बर बढी भएको छ।
चाइनामा त्यो विभिन्न पर्यटन प्रबन्धन गर्ने प्लेटफर्महरू नेपालले अरू देशको तुलनामा खासै एक्सेस नपाएको जस्तो देखिन्छ होइन। नेपालले के चाहिँ के के गर्नुपर्छ यो सङ्ख्यालाई चाहिँ अझै बढाउनलाई?
एक्सेस नपाएको त भन्नु मिल्दैन। साउथ एसियामा सबभन्दा पहिला चाइनिज टुरिस्टलाई चिन सरकारले ओपन गरेको 2003मा नेपाल आयो, जुन बेला इन्डिया, श्रीलङ्का कुनै देशमा पनि थिएन।
किनभने चिनीहरू चाहिँ नेपालमा आउने क्रममा जस्तै नेपालको पर्यटन प्रवर्धन गर्ने कुराहरू चाहिँ चिनमा गर्नु पर्यो भने त्यो एकदमै लिमिटेसन छ भनिन्छ कि।
हजुर, त्यो त लिमिटेसन चाहिँ हामीले नगरे हो, किनभने मास मार्केट त्यहाँ छ, ठुलो मार्केट त्यहाँ छ, हाम्रो सबभन्दा नजिकको मार्केट छ हाम्रो टुरिज्म बोर्ड छ। टुरिज्म बोर्ड त्यसैको लागि तयार भएको हो। हिजो एउटा टुरिज्म बोर्डको ब्रान्च अथवा कन्ट्याक्ट पोइन्ट थियो त्यहाँ, त्यो पनि बन्द गरेको अवस्था छ अहिले। त्यो चाहिँ हाम्रो टुरिज्म बोर्डले चाहिँ नगरेकै नै हो। नगर्नुको कारणमा चाहिँ विभिन्न कारणहरू थियो, मलाई थाहा भएन। तर जस्तो सर्टेन ट्राभल मार्टहरूमा एउटा स्टेज राख्ने हो, तर चाइनामा बिजनेस गर्ने हो भने चाइनाको टुरिस्टलाई एट्र्याक्ट गर्ने हो भने त्यहाँको सोसल मिडियाको, अहिले संसारभरि चल्ने सोसल मिडिया हो, चाइनामा आफ्नै खालको सोसल मिडिया छ, त्यहाँ आफ्नै रुल एन्ड रेगुलेसन छ।
हो।
भन्दाखेरि त्यो सिस्टमभित्र छिरेर चाइनिजको चाहिँ चाइनाको लोकलाइज मार्केटिङ गरेर डेस्टिनेसन प्रमोसन गर्नुपर्ने हो। अहिले चाहिँ चाइनाबाट जति आएछ as a individual promotion, travel एजेन्सीको प्रमोसनहरूले आएछ, र जुन डेस्टिनेसनै नेपालको प्रमोसन चाहिँ त्यति धेरै चाइनामा हुनुपर्ने जति भएको छैन।
थाहा छैन।
त्यो चाहिँ हाम्रो कमजोरी नै हो। र स्पेसल्ली कोभिड पछाडि चाहिँ के भयो भने China big market, mass market, त्यो मास मार्केटमा चाहिँ संसारभरि चाइनामा चाहिँ त्यो मार्केटलाई रिभाइभ गर्न ठुलो लगानी गरेर मार्केटिङ गर्यो, तर हामीले चाहिँ खासै धेरै गरेनौँ, त्यसमा पनि हामी चुक्यौँ। जस्तो चाइनाको पार्टिकुलरली भन्यो भने सोसल मिडिया मार्केटिङहरू थुप्रै छन्, टिकटकहरू होइन, चाइनाको आफ्नै युट्युब छ युको भनेको, अनि विच्याट, थुप्रो छन् सोसल मिडियाहरू।
हो।
अनि त्यसमा चाहिँ हामीले एकदम धेरै जोइन्टली कोलाबोरेसन, प्रमोसनहरू, सर्ट भिडियोहरू, त्यो चाहिँ चाइनाको चाहिँ आफ्नै दुनियाँ छ भन्दाखेरि त्यहाँ त्यो चाहिँ हामीले गरेर खासै धेरै छैन। जति इन्डिभिजुअली गरेको छ, संस्थागत रूपमा भएको छैन, छैन भन्नु पनि मिल्दैन। अनि टुरिज्म बोर्डले चाहिँ बेला बेला ट्राभल मार्टहरूमा चाहिँ गइरहेको छ। ट्राभल मार्टले मात्रै चाहिँ टुरिज्म प्रमोसन पुग्दैन, किनभने लोकलाइज त्यो ठाउँ चाहिँ पहिला मान्छेलाई कस्तो हुनु पऱ्यो भने यसो हेरेपछि, पिक्चर हेरेपछि कुनै ठाउँमा चाहिँ ओहो नेपाल जाउँ भनेपछि बल्ल उसले चाहिँ ट्राभल एजेन्सीहरू खोज्छ। हामी चाहिँ सिधै पहिला नै ट्राभल एजेन्सी लगेर मार्केटिङ गरिरहेको छौँ।
हो। भनेपछि हाम्रो प्रवर्धनका कुराहरूमा नेपालका ती तमाम क्षेत्रहरूलाई चाहिँ हामीले चिनमा स्पेसली प्रवर्धन गर्न सकेका छैनौँ।
ठ्याक्कै त्यो त छ।
हुन त फेरि अब भाषागत समस्या पनि होला एउटा कुरा। दोस्रो कुरो अब चाइनिजहरूको त्यो सोसियल प्लेटफर्म सब आफ्नै छन्, जुन चाहिँ फेरि यहाँ नेपालीहरूले खासै युज गर्दैनन्, चलाउँदैनन्। जसरी युरोपको सन्दर्भमा चाहिँ हामी यो युट्युब, त्यसपछि आएर विभिन्न अरू फेसबुक, ट्विटर मार्फत त्यो एउटा एक किसिमको एक्सचेन्ज हुने गर्छ।
तर चिनियाको चाहिँ अब यो डेटाको कुरा पनि होला सायद, सम्भवतः त्यसले गर्दा पनि हामीले त्यसरी सजिलै उनीहरूको प्लेटफर्ममा चाहिँ एक्सेस नपाएको हुनसक्छ।
त्यो होइन, जस्तो टुरिज्म बोर्डले जुन मैले अघि नै भने, टुरिज्म बोर्ड त्यसैको लागि बनाएको हो। जस्तो त्यसका सर्टेन क्राइटेरिया संसारभरिले गर्न सक्दा हामीले नपाउने भन्ने हुँदैन। अब त्यसैले त्यो चाहिँ अलिकति विभिन्न अब कानुनी क्राइटेरिया होला, बाहिर पैसा पठाउन गाह्रो होला, के के होला, टुरिज्मको सरकारको आफ्नो ऊ होला, त्यसमा चाहिँ अलि राम्रोसँग पर्यटन टुरिज्म बोर्डले भन्नु होला, त्यति ध्यान दिनु।
अब जस्तो नेपालमा व्यापार गर्ने क्रममा चाहिँ त्यो पारवहनको कुरा आउँछ। हुन त एक बेला केपी ओलीले पारवहन सन्धि पनि गरे चिनसँग, तर चिनिया व्यापारीहरू आफै कलकत्ता पोर्टको चाहिँ रिकमेन्ड गर्छन् कि भनेको त्यो हाम्रो लागि त्यो पारवहन त्यति व्यवहारिक नभएर हो।
हजुर, पहिलो कुरो त हामीले कहिल्यै पनि तपाईँले यत्रो वर्ष भयो म गरेको, न त तातो पानीको बाटो क्लियर भए देखिन्छ, न त कहिल्यै केरुङको बाटो बर्खामा के हुन्छ, त्यति मात्रै पनि होइन, इभन अहिले ग्यासको सर्टेज हामी सुनिरहेका छौँ, न त काठमाडौँ आउने बाटो क्लियर हुन्छ, बर्खा लाग्यो भने सबैले घरमा दुई बोतल दुईवटा सिलिन्डर ग्यास राख्नुपर्छ। त्यसैले हामी आफैले नै कनेक्टिभिटीमा चाहिँ जोड गर्नुपर्छ जस्तो लाग्छ। काठमाडौँ जस्तो हाम्रो के इकोनोमिक हब हो, त्यसमा चाहिँ कुनै पनि ठाउँबाट इजी एक्सेस हुनु पऱ्यो। अब चिनकै सन्दर्भमा कुरा गर्नु भने पहिला चाहिँ तिब्बत चिनको अलिक कम विकसित ठाउँ थियो, तर अहिले त्यहाँ चाहिँ सबै थोक छ, सबै रेल छ, फास्ट रेल छ, सबै थोक छ। भन्दाखेरि अब हामीहरूलाई चाहिँ जस्तो केरुङसम्मको बाटो बर्खामा कहिले चल्ने हो कहिले नचल्ने, 100-150 किलोमिटर 8-9 घन्टा लाग्छ। अब तातो पानीको बाटोको पनि अवस्था त्यही छ। भनेपछि हाम्रो आफ्नो तरिकाको नै कनेक्टिभिटी कमजोर भएर नै हो, सर्टेन्टी अनसर्टेन्टी बढी भयो।
यसरी व्यापारको लागि त अब अलिकति जलमार्ग नै बढी किफायती हो भनिन्छ। त्यो हिसाबमा चाहिँ हाम्रो त्यो पारवहनको कुरामा त्यति व्यवहारिक त नहोला नि फेरि होइन, चिनिया पोर्टहरू।
होइन, त्योभन्दा पनि अहिले चिनिया रेलहरू छ, जस्तो लासा सिगाचे भन्ने ठाउँसम्म रेल आफै आउँछ भन्दाखेरि त्यति ऊ पनि छैन, किन पहिलाको भन्दा धेरै कस्ट वाइज पनि कम हुन्छ भनेर क्यालकुलेसन हेरे पनि। तर जस्तो अनि अर्को हामीलाई समस्या के छ भने कलकत्ताबाट आउँदाखेरि बिचको त्यसमा पनि आफ्नै खालको प्रब्लमहरू छ आयो। त्यसैले अब हामीलाई चाहिँ इक्वल्ली कनेक्टिभिटीहरू डेभलप गर्नै पर्छ र पार्टिकुलरली बोर्डरसँग जुन चिनसँग जोडिएका 6-7वटा मेन नाकाहरूलाई हामीले चाहिँ एकदम क्लियर बाटो बनाउनु, थ्रु आउट the year जान सक्ने अल्टरनेटिभ सोर्सहरू डेभलप गर्नुपर्छ। अब त्यो चाहिँ हामीले सुरुदेखि नै सकिरहेका छैनौँ। काठमाडौँ आउन मुगलिन नारायणघाटको बाटो पनि, मुगलिनको बाटो पनि अहिलेसम्म क्लियर छैन।
हो।
कहिले पनि काठमाडौँ पोखरा पनि इजिली जान सक्दैन, काठमाडौँ चितवन पनि जान सक्दैन। भने त्यो चाहिँ अब हाम्रो राज्यको प्रायोरिटी नभए हो कि गर्न नसके हो कि।
त्यो अर्को एउटा समस्या छ के, जस्तो पूर्वाधारको लगानी गर्ने कुरामा चिनले गरेको लगानी या पूर्वाधारमा गरेको लगानीको चाहिँ रिटर्न एकदमै न्यून भएको देखिन्छ कि यो चाहिँ खास नेपालकै गल्ती हो कि अथवा यो के हो, समस्या के हो?
संसार यस्तो लाग्छ मलाई, संसारभरिमा पूर्वाधारको लगानीले डाइरेक्ट क्यास दिने होइन, राज्यले गर्ने भने ठुलो ठुलो पूर्वाधार, राज्यको दायित्व भनेको नै कनेक्टिभिटी पूर्वाधारको लगानी हो र त्यसले गर्दाखेरि चाहिँ अरू सेक्टरहरूले इकोनोमिक मुभमेन्टहरू बढाउँछ। जस्तो कुनै पनि पूर्वाधारको लगानीले चाहिँ तपाईँलाई इमिडिएट रिटर्न आउने लगानी होइन, त्यो व्यक्तिले गर्न सक्ने लगानी पनि होइन। र कुनै पनि संसारभरि कहीँ पनि छैन कि पूर्वाधारले चाहिँ तपाईँलाई इमिडिएटली बेनिफिट दिन्छ भने। त्यसले चाहिँ पिपुल, त्यसले एक्टिभिटी बढाउँछ, आवत जावत बढाउँछ, कनेक्टिभिटीले चाहिँ व्यापारहरू बढ्यो होइन, त्यसले बढाउँछ। त्यसैले पूर्वाधार लगानी गरेर चाहिँ बेनिफिट लिन्छु भन्दा चाहिँ सायद कहीँ नै हुँदैन, चाहे इन्डियामा पनि हुँदैन, जापानमा पनि छैन भन्ने सुनेको छु, चाइनामा पनि छैन, साङ्घाई मेट्रो पनि घाटा छ भन्ने त्यत्रो मेट्रो र त्यसले चाहिँ पिपुललाई हेर्ने, राज्यले हेर्ने चाहिँ पूर्वाधारले हेर्ने चाहिँ पिपुललाई, पिपुलको बेनिफिट, त्यसले मुभमेन्ट र त्यसले लिएर आउने कुराहरू। इभन गल्फ कन्ट्रीहरू किन त्यत्रो ठुल्ठुलो प्लेनमा लगानी गरिरहेको छन्, प्लेनमा कनेक्टिभिटी गरिरहेको छ भने त्यहाँ एयरपोर्टमा रोक्ने मान्छेले ट्रान्जिटमा पैसा खर्च गर्छ, त्यो मुभमेन्ट हुन्छ। भनेपछि पूर्वाधार कनेक्टिभिटीले चाहिँ मान्छेलाई लिएर आयो क्या, त्यसले कारोबार।
त्यो अब नेपालमा बिआरआईका प्रोजेक्टहरू चाहिँ खास सुरु नभएको अथवा यसलाई चाहिँ अझै भन्नुहुन्छ भने व्यवस्था गरिएको के कारण खास? किनकि पूर्वाधार त चाहिन्छ त्यसलाई अल्टिमेटली।
अब त्यो त गर्नै पर्छ जस्तो लाग्छ ढिलो चाँडो, किनभने हामीहरूलाई टेक्नोलोजी जुन टेक्निकल पार्टहरू र जुन कनेक्टिभिटी रोडहरू जुन चाइनिज टेक्नोलोजी छ नि, संसारकै अहिले बेस्ट छ। जस्तो चाइनाको रेलवे हेऱ्यो भने संसारको सबभन्दा बढी रेलवे बनाइसकेका छन्, हाइवेहरू हेऱ्यो भन्दाखेरि हामीले कोअपरेसन गर्नै पर्ने हो। र बिआरआई पनि चाइनाहरूले अहिले चाहिँ एडभान्स बिआरआई भने सेकेन्ड बिआरआई भइसक्यो।
हामीहरू चाहिँ 2017मा एमओयु गऱ्यौँ, अनि त्योभन्दा पछाडि एउटा वर्किङ मोडालिटीमा गयो के अरे होइन। अब अहिलेको सरकारले सायद अब कन्टिन्यू गर्छ, गर्नै पर्छ, गर्नुपर्छ सायद छिटो, किनभने हामीलाई चाहिँ सबैभन्दा ठुलो टेक्नोलोजी सिक्न कहाँ जाने भने सबभन्दा नजिकै ठाउँमा जाने हो, जुन चाहिँ अहिले चाइना हो। तिनीहरू जति टेक्नोलोजी अहिले संसारमा कमैसँग छ र एडभान्स छ, नयाँ छ, क्विक एक्सेस पनि छ हामीलाई।
अब अलिकति ट्रेडकै कुरा गरौँ। जस्तो नेपालको व्यापार घाटा राम्रै मात्रामा छ, यसको ठ्याक्कै तथ्याङ्क त भन्न सकिएन, जस चिनसँग, भारतसँग लगायतका देशहरूसँग व्यापार घाटा ट्रेड डेफिसिट ठुलै छ। अब हामीले तत्कालै चिनलाई चाहिँ कुनै चिज निर्यात गर्न पर्यो भने के के उत्पादनहरू, त्यस्ता वस्तुहरू निर्यात गर्न सकौँला?
यस्तो छ, अब चिनले हामीहरूलाई 8000वटा जति गुड्सहरूमा ड्युटी फ्री दिएको छ नेपालबाट एक्सपोर्ट गर्नलाई, तर अब हामीसँग त्यति भने जति गर्न सकिरहेको छैन, अथवा हाम्रो जति भएको प्रडक्टहरूलाई चाहिँ हामीले एक्सपोर्ट गर्न चाहिँ सकिरहेको छैनौँ, जति बेनिफिट पाइरहेको छौँ त्यो लेभलमा गरेका छैनौँ। अब त्यसमा विभिन्न कारणहरू होला, अब त्यो क्वालिटी सबै कुराहरू। र पहिलो कुरो चाहिँ हामीले चिनसँग त्यसमा चाहिँ हामीले क्वालिटीहरू Nepali made in Nepal identify गराउने टेक्नोलोजीहरू उनीहरूसँग कोअपरेसन गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरो फरेन इन्भेस्टमेन्ट अहिले चिनको वर्ल्डकै लार्जेस्ट आउटवार्ड फरेन एफडिआई कन्ट्री हो। भनेपछि चिनिया चाहिँ कस्तो छ भने ठुलो मास भएको हुनाले चिनमा डिमान्ड क्रिएट गर्ने गरी यहाँ एफडिआई लिएर आउन सकिन्छ। जस्तो अहिले बफ मिटको, ग्रासको उनीहरूले लगानी गर्छ, मार्केट पनि उनीहरूले ग्यारेन्टी गर्छ। त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। र फेरि चिन आफै पनि जुन आउटवार्ड एफडिआई चाहिँ सबभन्दा ठुलो हो विश्वमा अहिले नम्बर 1 देश हो। र इकोनोमिक थ्योरी अनुसार पनि कन्ट्री धनी हुँदै गएपछि आफ्नो आउटवार्ड एफडिआई बढ्दै जान्छ। अहिले वर्ल्ड वाइड अमेरिकाको बढाए जस्तै चाइना पनि बढाएको छ। त्यसलाई एट्र्याक्ट गर्न चाहिँ विभिन्न पोलिसीहरू डेभलप गर्नुपर्छ जस्तो लाग्छ।
अब नेपालले चिनको विकासबाट लिन सक्ने लाभको रोडम्याप के हुन सक्ला नेपालको लागि?
धेरै थोक छ। अब योभन्दा पनि मैले अघि भर्खर तपाईँले भने जस्तै अब हाम्रो एक्सपोर्ट इकोनोमी डेभलप गर्ने विभिन्न कुराहरूमा सहकार्य गर्न सकिन्छ, किनभने सबभन्दा ठुलो मार्केट चाइना नै हो र जुन डेभलपिङ मार्केट हो, हाम्रो नजिकको छिमेकी पनि हो र वर्ल्डले पनि फोकस गरेको ठाउँ हामी सबभन्दा नजिकै छौँ। भन्दाखेरि हरेक सेक्टरमा हामीले फाइदा लिन सक्छौँ। जस्तो नम्बर 1 टुरिज्म सबभन्दा ठुलो कुरो हुन्छ, अनि त्यो एकदम क्विक रेभेन्यू गर्ने र फेरि चिन यस्तो देश हो कि उनीहरूले चाहिँ भयो भने गभर्मेन्ट पोलिसीहरूले गर्दाखेरि सबभन्दा बढी टुरिस्ट जान सक्ने ठाउँ पनि हो र संसारको सबभन्दा बढी ट्राभल गर्ने र हाइएस्ट एक्सपेन्डिचर गर्ने टुरिस्ट अहिले अमेरिकाभन्दा बढी नै अहिले चाइनिज नम्बर 1 टुरिस्टहरूको डाटा युएनडब्लुएफको डाटाले देखाउँछ। भनेपछि एउटा टुरिज्म सेक्टर सबभन्दा बढी बेनिफिट लिन्छ, जुन हामीसँग कहिले नसिद्धिने सोर्स भयो। अब डेभलपमेन्ट सेक्टरमा यो कनेक्टिभिटीहरू, रोड, रेलवे, यी सबै कुराहरूमा उनीहरूसँग कोअपरेसन, उसको technology is certified, now they have done it, होइन, उनीहरूको प्रुभ भइसकेको सर्टिफाइड हो। भनेपछि अरूभन्दा सस्तो पनि छ, राम्रो पनि छ र नजिक पनि छ। त्यसपछि अब एक्सपोर्ट इम्पोर्टको कुराहरू मैले अघि नै भने, एफडिआईहरू भने सबभन्दा ठुलो पार्ट पनि हो। ती सबैको लागि चाहिँ अब हामीहरू देशबाट चाहिँ बढीभन्दा बढी हाई लेभल डेलिगेसनहरू भिजिट गर्ने, मोर एन्ड मोर कम्युनिकेसनहरू, कनेक्टिभिटीहरू बढाउने, त्यति गऱ्यो भनेदेखि सायद चिन पनि उनीहरू चाहिँ जहिले पनि नेपाल विकासको लागि सहकारी हुने कतिपय तत्पर गरी पनि राखेका छन्। हरेकचोटि हामीले पनि चाहिएको बेलामा चिनसँग कुनै न कुनै हिसाबले सहायता मागिराखेकै छौँ। भन्दाखेरि सहकार्य गर्ने चाहिँ उनीहरूको पोलिसी पनि हो र हामीले चिनसँग सहकार्य गर्दाखेरि हाम्रो समृद्धिको लागि चाहिँ चान्सेसहरू धेरै छ।
अब हामी अन्त्यतिर पनि छौँ। जस्तो थोरै एउटा स्पेकुलेसन भन्नुहोस् अथवा प्रेडिक्सन भन्नुहोस्, विश्व व्यवस्थामा जसरी अहिले चिन र अमेरिकाको टसल छ, युएस र अमेरिका, युएस र चिनको यो टसलबाट कहीँ न कहीँ हामी पनि कहीँ न कहीँ अलिकति प्रभावित छौँ। तर भविष्यमा आर्थिक शक्ति भइकन पनि सम्पूर्ण रूपमा इभेन सैन्य शक्तिको रूपमा लगायत अन्य शक्तिको रूपमा चाहिँ चिनले विश्व व्यवस्था लिड गर्ने क्षमता राख्छ?
अबको विश्व भनिहाल्यो धेरै कुराहरू चाहिँ लगभग प्यारलली नै गएको छ। अमेरिका चिन, कुनै कुरा चिन बलियो होला, कुनै कुरा अमेरिका बलियो होला।
भन्दाखेरि विश्व व्यवस्था कसरी लिड गर्ने भने अहिले अमेरिकाले त्यसरी लिड गर्ने कि अहिले चिनले त्यसरी लिड गर्ने भन्ने कुराहरू त आफ्नो थ्योरीहरू फरक दर्शन होला।
फरक दर्शनमा, फरक भाष्यमा।
जस्तो चिनको इन्फ्लुएन्स हेर्नु भने विश्वभरिमा छ। जस्तो अहिले हेर्नुभयो भने यो 2026मा चिनले चाहिँ जस्तो यो इरान वारको बेलामा कम इन्धन खपत गरेर विभिन्न कुराहरू गरेर विश्वलाई चाहिँ इन्फ्लेसनबाट बचाएको छ।
हो।
सायद त्यो हामीहरूको आएको छैन त्यस्तो न्युजहरू।
हो।
भन्दाखेरि they are responsible for the people देखिन्छ अहिले। जस्तो यदि चाइनाले चाहिँ कन्जम्सन ट्याङ्कै घटाएर आफ्नो रिजर्भ कन्जम्सन युज गरेर त्यो सबै गरेर चाहिँ विश्व बजारलाई चाहिँ यो इन्फ्लेसन जुन महँगीबाट र एउटा लेभलमा मेन्टेन गराएको छ अहिलेको भइराखेको वारमा। भन्दाखेरि चाहिँ अब दुईवटा डिफ्रेन्ट तरिकाको भयो। अब कसले लिड गर्छन् भन्दा नि चिनले चाहिँ मेरो विचारमा लिड भन्दा पनि सबैको अस्तित्व इक्वल्ली स्वीकारेर गरे जस्तो देखिन्छ। अब त्यसैले कुन व्यवस्था कुन धारबाट भन्दाखेरि तर पावर हेर्नु हो भने विश्वमा अब सायद अमेरिका चिनमा लगभग धेरै कुराहरूको बराबर नै छ। फेरि को बढी को बढी भन्दा कुनै कुरा चाइनाको माथि होला, कुनै कुरा अमेरिकाको माथि होला। लगभग हेऱ्यो भने मोरलेस इक्वल्ली।
हस्, अब नेपालले चाहिँ तुलनात्मक रूपमा लाभ लिन सक्नु पर्थ्यो। हामी कतिपय अवस्थामा कतिपय सन्दर्भमा चुकिरहेका पनि छौँ, त्यो लाभ लिनबाट वञ्चित भएका छौँ भने अब छिमेकीहरूको विकास सँगसँगै हामीले पनि एक किसिमको विकासको फड्को मारौँला। यहाँलाई समय र संवादका लागि धन्यवाद। हस्, Thank you.
धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।